पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरिक फार्म निवासी 72 वर्षीय किशोर जोशी विगत 55 वर्षदेखि आधुनिक एवं ढाँचागत परिपाटीमा काठको डिजाइन, सोकेस, बेड, फर्निचर लगायतका सामानहरू बनाउने पेसामा लागि परेका छन्। विशेष उल्लेखित सरसामानहरूमा कुदिएको कलाकृति नै तिनको लोकप्रियताको प्रमाण रहेको मान्न सकिन्छ। गाउँ बस्तीबाट ल्याइएको काठहरूबाट बनाएको सामानहरू दार्जीलिङ, मिरिक, सिक्किम आदि ठाउँहरूमा निर्यात हुने तिनको भनाइ छ। उमेरले पाको भएका उनी एकजना सहयोगी राखेको र प्रशिक्षणपछि यो पेसा सहयोगीलाई नै हस्तान्तरण गर्ने योजना रहेको तिनले थप बताएका छन्।
गर्दैछु, व्यापारमा समय काम गर्दैछु अहिलेसम्म त। सोकेस, दिवान यस्तो चिजहरू बनाउँछु अनि स्ट्यान्डहरू, गोदरेज, यो सबै चिज बनिन्छ यहाँ। बनाउँदै पनि छु अहिले। यो तिनीहरूको डिजाइनमै बनाइन्छ, उहाँहरूको डिजाइन जस्तो छ उहाँहरूले देखाउनुहुन्छ, के अरे मोबाइलमा देखाउनुहुन्छ, मोबाइलमा देखाएको अनुसार चाहिँ आफूले डिजाइन निकालिन्छ यहाँ। उहाँहरूले अहिलेसम्म त सन्तुष्टि भन्दा पनि उहाँहरूले धेरै नै मान्छेहरूले देखेपछि अहिले पनि यो बजार जाँदैछ, सुकिया बजार जाँदैछ। सुकिया बजारमा हिजो मात्रै यो डिजाइनहरू देखेर उहाँहरूले 5-6 वटा चाहिँ अर्डर गरिसक्नु भएको छ। मेरो त अहिले पहिलादेखि भइरहेको त दार्जिलिङ पनि थियो, दार्जिलिङ बतासे गयो 2-3 वटा, सोनादा गयो, पोख्रेबुङ गयो, सुकिया जाँदैछ अहिले, र घुम पनि गइरहेको थियो। यो मेरो प्रडक्ट एक दुईवटा पहिला म एक्लै गर्दै थिएँ, अहिले सहयोगी चाहिँ लिएको छु। भर्खरै मैले एकजना भर्खर सिकाउने, अब म त बुढो हुँदै गएँ र एकजनालाई सिकाएर चाहिँ यो पेसा उसलाई दिउँ भन्ने विचारले चाहिँ उहाँलाई लिएको छु एकजना केटालाई। यो काठमा चाहिँ म गाउँ बस्तीबाट नै ल्याउँछु र यो मूल्य चाहिँ कस्तो प्रकारको हुन्छ भनेदेखि स्क्वायर फिटबाट लिन्छु। स्क्वायर फिट चाहिँ तपाईँको हुन्छ 140 रुपियाँ स्क्वायर फिट। त्यो हेरेर अब यसको मूल्य कम्प्लिट बनाउनु पऱ्यो भने यस्तो पुग्छ 12,000 ठुलोको, सानोको 8,000, 5,000 त्यस्तैमा बनिन्छ यो चिजहरू।
नेपाल तथा नेपाली भाषीहरू तथा उत्तराखण्डमा रहने नेपाली भाषी गोर्खाहरूको सम्बन्धलाई प्रगाढ बनाउँदै भाषा संस्कृतिको आदान प्रदान गर्दै दुवैतिरका गोर्खाहरूलाई पर्यटनको माध्यमबाट जोड्ने उद्देश्यले Society of Tour and Travel Operators पर्यटन विभाग नेपाल सरकारको एक प्रतिनिधि टोलीलाई उत्तराखण्ड सरकारको विभागीय मन्त्री तथा सत्संग सम्प्रदायका प्रणेता सतपालजी महाराज लगायत देहरादूनमा रहेका गोर्खाहरूले भव्यताका साथमा स्वागत गरेका छन्। सप्ताहव्यापी उत्तराखण्ड भ्रमणमा रहेका उक्त नेपाली टोलीले पर्यटन क्षेत्रमा जोड्ने बहुउद्देश्यले उत्तराखण्डका विभिन्न पर्यटन क्षेत्रहरूमा अवलोकन गरेपछि उनीहरूको प्रतिनिधि टोलीले एक पर्यटन विषयमा अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरेको थियो। देहरादून प्रेस क्लबमा भएको कार्यक्रममा प्रेस क्लबका अध्यक्ष भूपेन्द्र कण्डारी, भूतपूर्व अध्यक्ष नवीन थलेडी, सूर्यविक्रम शाही अध्यक्ष गोर्खा डेमोक्रेटिक फ्रन्ट पार्टी, मिनु छेत्री ग्राम प्रधान, टेकु थापा कोषाध्यक्ष वीर गोर्खा कल्याण समिति, पुरब सिंह आरजे रेडियो घामछाया लगायत गोर्खा प्रतिनिधिको उपस्थितिमा टुर एन्ड ट्राभल एजेन्सीका पदाधिकारी गणहरूलाई स्वागत जनाएको थियो भने पर्यटन क्षेत्रको बारेमा व्यापक रूपमा छलफल गरेपछि आईडीए होटलमा औपचारिक रूपमा मन्त्री सतपालजी महाराज लगायत नेपाली प्रतिनिधि टोलीबीच भेट भएको थियो। भेटघाटमा नेपाल र उत्तराखण्डलाई पर्यटन क्षेत्रमा कसरी जोड्ने र पर्यटकलाई कसरी दुवैतर्फ आकर्षित गराउन बारे व्यापक रूपमा छलफल गरेका थिए। जोरबंगलो सुकेपोखरी खण्ड विकास कार्यालयमा तथा डीआरडी सेलको तत्वावधानमा शिरडी स्वनिर्भर दल, ज्योतिर्लिङ स्वनिर्भर दल तथा शुभकामना स्वनिर्भर दलका 50 जना कार्यकर्ताहरूलाई लिएर बिओपी प्रशिक्षण आयोजना गरियो। प्रशिक्षण टीएलटी प्रभात राईले ब्याङ्क प्रबन्धन, स्वनिर्भर दलको कार्य प्रणाली लगायतका विषयमा प्रशिक्षण दिए भनी नन्दराम छेत्रीले जानकारी दिएका छन्।